फेसबुक भित्रको कथा भनौँ या व्यथा, लु आउनुहोस्। केही साथीहरूको फेसबुक भित्र कसरी आए, कसरी फलोवर्स बढाए र कमेन्ट्स कति कति आयो, त्यही विषय लिएरै आज आएको छु। आउनुहोस् सुनौ। मेरा नजिकका मित्रहरू धेरै क्रिएटरहरू छन्, उहाँहरूले सुरुमा काम सुरु गर्नुभयो, जस्तो कि लाइभ चलाउनु भयो। लाइभ चलाउँदाखेरि उहाँहरूले कुनै फुलहरूको योजना गर्दै कम्पिटिसन प्राइजहरू राख्नुभयो, फुल दिने व्यवस्थाहरू राख्नुभयो। त्यसरी राम्रो लाइभ चलाउनु भयो, राम्रो भ्युज आउँथ्यो, कमेन्टहरू राम्रो आउँथ्यो र फलोवर्सहरू पनि निकै आए। किन नआउने, प्राय अब विकली च्यालेन्ज छ स्टारको पनि होइन, धेरै आउँथे र राम्रो तरिकाले चलिरहेको थियो। त्यतिखेर मोनिटाइज पाउनु भएको थिएन उहाँहरूले। लगभग 15देखि 50 कतिपयको 1 लाखसम्म पनि फलोवर्सहरू पुगे। भ्युजहरू राम्रै मोटामोटी आउँथ्यो, कमेन्ट आउँथ्यो, तर उसमा लाइभमा। अब यता भयो तपाईँको जुन रिल्स भिडियो भयो नि, त्यता कमेन्ट्स बढी आउने, भ्युज कम आउने। त्यसरी उहाँहरू चल्दै जाँदाखेरि म अहिले यसमा एकजना साथीको कुरा गर्दैछु। कारणवशले उहाँले मोनिटाइज पनि पाउनुभयो। पाइसकेपछि उहाँको अफिसियल कामले ट्रेनिङमा जानुभयो। ट्रेनिङमा जाँदाखेरि के भयो, उहाँले लाइभ सुरु गर्नु भएन, लाइभ चलाउन पाउनु भएन, दिनरात आफ्नो ड्युटीमा बस्नुभयो। रह्यो कुरो यता पोस्ट भनेको एक दिन फुर्सद पाउँदाखेरि आफ्नो कोटा अनुसार बनाएर राख्नु, ट्याक्स पोस्टहरू पनि गर्नुहुन्थ्यो। तर दुःखको कुरो ती त्यत्रा बनाएको फलोवर्सहरू कहाँ गए त? न कमेन्ट आउँछ, न लाइक आउँछ, न भ्युज नै छ। अब बुझ्नुभयो नि, ती फलोवर्सहरू, ती साथीहरू मात्र राम्रो राम्रो उहाँको गुणगान गाएर फुलको लागि मात्र आउँथे, स्टारको लागि मात्र आउँथे, अरू केहीको लागि होइन। मैले यो भन्न खोजेको मेरा क्रिएटर साथीहरूलाई, चाहे पुराना हुन् चाहे नयाँ हुन्, पुरानाले त सिकिसके बुझिसके, नयाँ साथीहरूलाई पनि जो जो अहिले लागिराख्नु भएको छ फुल बाँड्नलाई, प्राइस दिनलाई, दिनुहोस्। त्यो हामीलाई केही अब्जेक्सन छैन। तपाईँहरूको राम्रो गर्नु भनेको नै आफ्ना आफ्नै क्यापासिटी अनुसार राम्रो गर्नु हो, गर्नुहोस्। तर कति दिनको लागि फुल बाँड्नुहुन्छ र कति दिन आउँछन् उनीहरू? उनीहरू मात्र तपाईँले आफ्नो स्वार्थ लिनुभएको छ भने उहाँहरूले पनि आफ्नो स्वार्थै हो, स्वार्थको यो दुनियाँ हो। त्यसैले कति दिन चल्ने? उहाँ साथीलाई हामीले बुझाएको थियौँ, अहिले भन्नुहुन्छ तपाईँहरूले भनेको कुरो एकदमै 100% सही रहेछ। मैले अब के हिसाब गर्नु र, लाखौँ लाख गयो मेरो बेकारमा, फलोवर्स मात्रै बढी छ, अहिले न भ्युज आउँछ न कमेन्ट आउँछ भन्नुहुन्छ। र अरू साथीहरूलाई पनि म त्यही भन्छु, यो यत्तिकै ल्याएका फुल दिएर अथवा कुनै प्रमोट गरेर ल्याएको फलोवर्सले काम छैन। जुन तपाईँको कन्टेन्ट हेरेर आएका हुन्छन् उहाँहरू रेगुलर तपाईँसँगै रहेका हुन्छन्। त्यसरी नै अघि बढ्नुहोस्, मेरो भनाइ यही हो। यो कथाभित्रको व्यथा फेसबुकसम्म सधैँ 2 बजे म मेरो लङ भिडियो आउँछ, फेसबुक सम्बन्धी नै कमेन्टभित्रको कमेन्ट यस्तै यस्तै लिएर फेसबुक सम्बन्धी नै सेयर गर्नुहोला। राम्रो लागे नयाँ साथीहरूलाई काम दिन्छ र कुनै त्यस्तो परे सम्पर्क गर्नुहोला। धन्यवाद।